प्रवचन, स्कन्द पुराणको प्रवचन अनि शिव महापुराण अनेकौं शास्त्रहरूको यहाँ प्रवचन भइरहेको छ। सुनौँ, श्रवण गरौँ, लाभ गरौँ। किन थाहा छ? यो सत्सङ्ग सबैलाई प्राप्त हुँदैन। सज्जन, श्रीमद् भागवत महापुराणको महात्म्यमा एउटा श्लोक बताइएको छ। के बताइएको छ? जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। यो सत्सङ्ग प्राप्त गर्नलाई, भागवत पाउनको लागि, यो कथा श्रवण गर्नको लागि जन्म जन्मान्तरको पुण्यको उदय हुनुपर्छ, अनि मात्रै प्राप्त हुन्छ, नत्र प्राप्त हुँदैन। यो प्राप्त हजुरहरूलाई प्राप्त भयो, हामी सबैलाई प्राप्त भयो। देवीहरूको मुखारवृन्दबाट, गुरुदेवहरूको मुखारवृन्दबाट यो श्रवण गर्न पायौँ। यो हामी अहो भाग्यमानी रहेका छौँ। र यस कार्यको पूर्ण सफलताको कामना गर्दछु। विशेष गरी हाम्रो राजानन्द माण्डव्यजी, हाम्रो उद्धव गुरुजीलाई प्रति एकदम आभारी छु म। धन्यवाद दिन चाहन्छु। आज निमन्त्रणा गर्नुभयो। हिजो अस्ति नै आउने मलाई बडो मन थियो, समयको पाबन्दीले गर्दा आज पनि 1 घन्टाको समय निकालेर म यहाँ गइनँ। यदि म त्यहाँ टेकिनँ र मैले त्यहाँ दर्शन गरिनँ भने मलाई जीवनभर पश्चाताप हुन्छ भन्ने लागेर म अर्को एउटा कार्यक्रमलाई पनि केही समय अलिक पर सारेर यहाँ उपस्थित भएको हो। यहाँले सबैजनाले कथा श्रवण गर्नुहोला। अब समय सिद्धिसकेको छ, 2 दिन बाँकी छ, सकेको हामीले दान पुण्य गर्ने हो। किनभने भनेको छ नि शास्त्रमा, आफूले आर्जन गरेको दशांश पुण्य काममा, दान काममा छुट्याउनुपर्छ, नत्र दोष लाग्छ दशांश। त्यसै कारणले हामी सकेको दान गरौँ। भगवान्ले यति नै भन्नुभएको छैन नि त, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, तिल तुलसी आदि अर्पण गरौँ, भगवान्मा समर्पित बनाऔँ, यो कार्यलाई सफल बनाऔँ है। त्यसै कारण अब बोलिरहन मन लाग्छ, तर समय पाबन्दीलाई ख्याल गरौँ है त। एउटा भजन सानो सुनौँ है त। त्यसो भए भगवान् भोलेनाथको एक अन्तरा मात्रै। नमः शिवाय, हर हर महादेव। सबै हात उठाउँ, हर हर महादेव। हरे कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। हर हर महादेव, नमः शिवाय। जय शम्भो, हर हर महादेव। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। हर हर महादेव, जय शम्भो। माथि हेरौँ मृगस्थली हरियाली वन, माथि हेरौँ हरियाली हरियाली वन, पशुपतिको दर्शनले शान्त हुन्छ मन। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
मन्दिर पशुपति सलाला
बगेकी बागमती। हर हर महादेव। हर हर महादेव, जय शम्भो। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका।
पशुपतिमा
चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने आमाको, पशुपतिनाथ भगवानको भन्दै
भन्दैछौँ। ए भाइयो, हेर्नुहोस् भक्तहरू, कलियुग यस्तो कीर्तनम, कलियुगमा भजन कीर्तन भन्दा ठुलो अरू केही छैन। कलियुगमा फेरि भगवानको यत्रो कैलाशको धामलाई हामीले भगवान पशुपतिनाथको मन्दिर परिसरमा बसेर भगवानको नाम सङ्कीर्तन गरेर दान गर्न पाउनु यो पुण्य कर्म जहिले पाए उहिले पर्दैन। भक्तजनहरूले कैलाशको धामको नाममा नारायण हे राम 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 दान पनि गर्नुहोस् है। शिवजीको नामलाई कैलाश धामलाई दान पनि गर्नुहोस् है। मैया कौशल्याको गर्भदेखि पैदा हुनुभयो, माइली रानी केकैको गर्भदेखि भरतको जन्म भयो।